Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Shukraraj tropical तथा सरुवा रोग उपचार केन्द्र टेकुमा कोरोना भाइरसको संक्रमणसँग मिल्दाजुल्दा लक्षणका 5 बिरामी भर्ना भएका छन्। अहिलेसम्म कोरोना संक्रमणको आशंकामा 5 व्यक्ति भर्ना भएको अस्पताल स्रोतले जनाएको छ। उनीहरू सबै चीन र दक्षिण कोरियाबाट फर्किएका व्यक्ति हुन्। उनीहरूमा ज्वरो र रुगाखोकी जस्ता लक्षण देखिएको केन्द्रका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिए। उनीहरू शङ्कास्पद बिरामीको मापदण्डमा परेकाले निगरानीमा राखिएको पाण्डेको भनाइ छ। कोरोना भाइरसको संक्रमण भएका देशबाट फर्किएका र कडा रुगा र ज्वरोको लक्षण देखिएका बिरामीलाई निगरानीमा राखिएको उनले बताए। एक महिना अघि नेपालमा एक व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको थियो, तर त्यसपछि अरू कसैमा पनि कोरोनाको संक्रमण देखिएको थिएन। कोरोना भाइरसका कारण चीनसहित 11 देशमा मृत्यु हुने मानिसको संख्या 3000 नाघिसकेको छ। झन्डै 90,000 संक्रमितको उपचार क्रम जारी रहेको बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1मा पहिचान नभएको रोगले 45 जना भन्दा धेरै थला परेका छन्। विगत एक सातादेखि त्रिपुरा सुन्दरी 1 कलेरी डाँडा गाउँमा अज्ञात रोगको महामारी फैलिएको हो। रोगले अहिलेसम्म करिब 40 जना बिरामी परेका जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख डीएसपी नारायण रञ्जित कारले जानकारी दिए। करेली काँडा मुकुटेश्वर हिमालको फेदमा पर्दछ। गाउँमा 45 घर रहेका छन्। सोमबार घरैपिच्छे सबै बिरामी परेको सूचना आएपछि गाउँमा स्वास्थ्यकर्मीको टोली परिचालन गरेका छौँ, डीएसपी रञ्जित कारले मंगलबार बिहान भने। हिजो सोमबारदेखि नै गाउँमै स्वास्थ्य शिविर सञ्चालन गरेर बिरामीको उपचार सुरु गरिएको छ। आज जिल्ला अस्पतालबाट थप औषधि र स्वास्थ्यकर्मी पनि पठाउँदैछौँ। त्रिपुरा कोटबाट अहेब शेरबहादुर कठायतको नेतृत्वमा गएको स्वास्थ्यकर्मीको टोलीले गाउँमा सबै बिरामीलाई स्थानीय आधारभूत विद्यालयको प्राङ्गणमा जम्मा गरेर उपचार सेवा प्रदान गरिएको डीएसपी रञ्जित कारले बताए। अज्ञात रोगका कारण बालबालिकादेखि वृद्ध वृद्धासम्म सिकिस्त बिरामी भएका छन्। बिरामीमा टाउको दुख्ने, ज्वरो आउने, रिगटा लाग्ने, शरीर झमझमाउने, बान्ता हुने जस्ता लक्षण देखिएको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूको भनाइ छ। मंगलबार दिउँसो प्रमुख जिल्ला अधिकारी सुरेश सुनार सहितको टोली प्रभावित गाउँमा जाने तयारी भइरहेको डीएसपी रञ्जित कारले जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले कोरोना भाइरसको सम्भावित जोखिमबाट टाढा रहनका लागि ठूला सभा सम्मेलन नगर्न गरेको आग्रह अनुसार सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले जारी प्रदेशको आन्तरिक भेला प्रशिक्षण रोकेको छ। प्रदेश नम्बर 1 को झापा वृत्तामोडमा मंगलबारका लागि राजनीतिक प्रशिक्षण तथा भेला कार्यक्रम तय भएको थियो, तर बिहानै उक्त कार्यक्रम रोक्न केन्द्रले निर्देशन दिएको प्रदेश नम्बर 1 का इन्चार्ज तथा स्थायी समिति सदस्य भीम आचार्यले जानकारी दिए। वृत्तामोडको सिटी सेन्टरमा मंगलबार हुने प्रशिक्षणमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, महासचिव विष्णु पौडेल, सचिवालय सदस्य रामबहादुर थापा बादल लगायतका नेता जाने कार्यक्रम तय भएको थियो। तर बिहान मात्रै नेताहरूले हाललाई कार्यक्रम स्थगित गर्न प्रदेश पदाधिकारीलाई निर्देशन दिएका हुन्। निर्देशनपछि अनुसार झापा जान एयरपोर्ट पुगिसकेका गृहमन्त्री रामबहादुर थापा बादल फर्किएका छन्। वरिष्ठ नेता झलनाथ खनाल भने कार्यक्रमका लागि हिजो नै झापा पुगिसकेका थिए। आज प्रशिक्षण कार्यक्रम गर्ने र भोलि सुखानी शहीद स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई नेकपा अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेलले सम्बोधन गर्ने गरी कार्यक्रम तय गरिएको थियो। उक्त कार्यक्रम पनि अब स्थगित भएको छ। नेकपाले यस अगाडि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 5 नम्बर प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशमा पार्टी प्रशिक्षण तथा राजनीतिक भेलाको आयोजना गरिसकेको थियो। प्रदेश नम्बर 1 र 2 मा मात्र कार्यक्रम गर्न बाँकी छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
काभ्रेको बानेपामा यौन धन्दा सञ्चालन गर्ने 2 होटल सञ्चालक र 3 महिलालाई प्रहरीले पक्राउ गरेको छ।
बानेपा नगरपालिका 7 र 8 मा होटल तथा खाजाघर सञ्चालन गरी यौन धन्दा सञ्चालन गर्दै आएको उजुरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। छापा मार्ने क्रममा यौन क्रियाकलाप भएको पाएपछि होटल सञ्चालकलाई पक्राउ गरी आवश्यक कारबाही अघि बढाइएका छौँ। इलाका प्रहरी कार्यालय बानेपाका प्रहरी निरीक्षक योगेन्द्र तिमिल्सिनाले भने। प्रहरीले बानेपा नगरपालिका 8 विद्युत प्राधिकरण चोक स्थित होटल त्रिशुली खाजाघरमा सञ्चालक नरेश तिमिल्सिना र बानेपा 7 गोदाम चोक स्थित होटल सगरमाथा एन गेस्ट हाउसका सञ्चालक राजु भन्ने राजीव मानन्दरलाई पक्राउ गरेको हो। मिलम्ची नगरपालिका 7 घर भई हाल बानेपा 8 मा बस्दै आएका तिमिल्सिनाले सञ्चालन गरेको होटलमा केटी समेत राखेर अवैध यौन धन्दा गरिरहेको भन्ने सूचनाका आधारमा प्रहरीले छापा मार्दा होटल सञ्चालकसहित अन्य एक महिलालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। त्यस्तै अवैध यौन धन्दा सञ्चालन गरेको आरोपमा होटल सगरमाथा एन गेस्ट हाउसका सञ्चालक मानन्दर सिंह अन्य दुई महिलालाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। मानन्दरसँगै साझेदारीमा रहेको बनेपा नगरपालिका 12 घर भएकी चाँदनी भन्ने मनमाया तामाङ भनेर फरार भएकी प्रहरीले जनाएको छ। बाहिर खाजाघर देखाएर भित्र यौन धन्दा सञ्चालन गर्दै आएको पाइएका कारण हामीले सञ्चालकलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि प्रक्रिया अगाडि बढाइसकेका छौँ, प्रहरी निरीक्षक तिमिल्सिनाले भने। यसअघि पनि बनेपा पुल बजारमा सञ्चालनमा रहेको 7 डेज खाजाघरमा यौन कार्य भएको पाइएपछि कारबाही गरेका थियौँ। हाल त्यो खाजाघर बन्द छ। प्रहरीका अनुसार बनेपामा यौन धन्दा सञ्चालन गर्ने होटलको सङ्ख्या करिब 20 जति छन्। ती होटललाई निगरानी गरिरहेको प्रहरीले जनाएको छ। बजार क्षेत्रमा केटी जम्मा गर्दै अवैध यौन धन्दा सञ्चालन गरेको पाइएपछि अनुसन्धान तीव्र पारिएको प्रहरीको भनाइ छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Maharajganj स्थित त्रिवी शिक्षण अस्पतालमा सोमबार अरू दिनभन्दा चहलपहल बढी थियो। डाक्टरहरू दौडधुपमा देखिन्थे। 2 दिन अगाडिदेखि नै त्यहाँ प्रहरीले सुरक्षा वात्तै बढाएको थियो। देशकै सबैभन्दा शक्तिशाली व्यक्तिको दोस्रो पटक मृगौला प्रत्यारोपण त्यहीँ गर्ने निश्चित भएपछि अरू दिनभन्दा अस्पतालको माहौल फरक भएको हो। देशका सबै भागबाट सर्वसाधारण सबै खालको उपचारका लागि आइपुग्ने सबैभन्दा ठूलो मध्येको एउटा अस्पताल शिक्षण अस्पतालमा प्राय भिडभाड भइ नै रहन्छ। देशको कुना काप्चाबाट आएका बिरामी र तिनका कोरुवाहरूले त्यो फरक वातावरणबारे उत्साहतापूर्वक हेरिरहेका देखिन्थे। सोमबार साँझ 6:11 प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटकको मृगौला प्रत्यारोपण गर्नको लागि भर्ना हुन त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज आइपुगे। कालो ज्याकेट, आइरन गरेको पाइन्ट र भातगाउँले टोपी लगाएका ओलीले गाडीबाट झर्ने बित्तिकै हात उठाए र स्वाभाविक मिठो मुस्कान दिए। ओलीको मिठो हाँसेर बोल्ने स्वभाव छ। सोमबार साँझ अस्पतालमा भर्ना हुनको लागि आइपुग्दा भने उनी केही बोलेनन्। केही बोल्न खोजे पनि उनी बोल्ने वातावरण बनाउन सुरक्षाकर्मीले दिएका थिएनन्। प्रधानमन्त्री सोमबार अस्पताल पुग्दा सदाझैँ उनमा उच्च मनोबल देखिन्थ्यो। त्यहाँ पुग्नासाथ सुरक्षाकर्मीले प्रधानमन्त्रीलाई लिफ्टबाट सिधै भर्ना गरिने कोठातर्फ लगे। प्रधानमन्त्रीको डाक्टरको प्रत्यक्ष निगरानीमा राखिने कोठाबाट बाहिर सबैभन्दा पहिला बगैँचामा आँखा पर्छ, जहाँ विभिन्न रङका फुलहरू ढकमक्क फुलेको देखिन्छ अनि देखिन्छ सडकमा गुडिरहेका गाडी। बुधबार उनको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिनेछ, जसका लागि सबै कुरा तयारी अवस्थामा राखिएको छ। डाक्टरहरूका अनुसार बिहानैको समयमा प्रत्यारोपण सुरु गर्ने योजना छ। उनलाई मृगौला दिन उनकी भान्जी नाता पर्ने झापाकी एक महिला प्रधानमन्त्री पुग्नुभन्दा केही घण्टा पहिले नै अस्पताल पुगेर भर्ना भइसकेकी थिइन्। दिउँसो 3:17 अस्पताल पुगेकी उनी अस्पतालको नेफ्रोलोजी विभागले भर्ना वार्डमा गएकी थिइन्। उनी सरकारी नम्बर प्लेटको गाडीबाट सुरक्षाकर्मीसँगै झरेर एक पुरुष र एक महिलाको साथमा सोही भवनको चौथो तलामा पुगेकी थिइन्। पुरानो भवनमा रहेको लिफ्ट चढ्ने बेला केही ढिला हुँदा उनले आफन्तसँग केही डर लागेको जस्तो भावना अभिव्यक्ति गरेको देखिन्थ्यो। उनी भर्ना भएको कोठामा अरूलाई प्रवेश निषेध गरिएको छ। उनी बालुवाटारबाट सिधै अस्पताल पुगेकी हुन्। 32 वर्षकी भनिएकी उनकी श्रीमान विदेशमा छन् भने उनका दुई सन्तान रहेको बताइएको छ। प्रधानमन्त्रीको दोस्रो मृगौला प्रत्यारोपण नेपालमै त्यसमाथि पनि सरकारी अस्पतालमा गरिन लागेको हो। टिचिङ अस्पतालले 12 वर्षदेखि मृगौला प्रत्यारोपण गरिरहेको अस्पताल प्रोफेसर डाक्टर प्रेम ग्यावालीले जानकारी दिए। उनका अनुसार टिचिङमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिने प्रधानमन्त्री 11औं व्यक्ति हुन्। यसअघि उक्त अस्पतालले 10 जनाको सफल प्रत्यारोपण गरेको छ। सोही अनुभवले प्रधानमन्त्री ओलीको दोस्रो पटकको मृगौला प्रत्यारोपण गर्न अस्पताल कसिएको हो।
पहिलो पटक 2064 साउनमा भारतका मृगौला प्रत्यारोपण गराएका ओलीले दोस्रो पटकको प्रत्यारोपणका लागि देशकै एक सरकारी अस्पताल रोजेका छन्। यसबाट डाक्टरहरू औधी खुसी भएका छन्। उनीहरू प्रधानमन्त्रीको सफल प्रत्यारोपणका लागि हदैसम्म खटिन तयार रहेको बताउँछन्। सोमबार बिहानैदेखि टिचिङ अस्पतालमा डाक्टरहरू यताउता गरिरहेका थिए। बाहिर रहेका बिदा बसेका डाक्टर नर्सहरूलाई अस्पतालमै अनिवार्य उपस्थित गराइएको थियो। सोमबार बिहानै प्रोफेसर डाक्टर प्रेम ग्यावालीले डाक्टरहरूको बैठक राखेर प्रधानमन्त्रीको दोस्रो पटकको मृगौला प्रत्यारोपणका लागि सबै तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। ग्यावालीकै नेतृत्वको टोलीले प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गर्दैछ। बाहिर सार्वजनिक नभए पनि उपचारको टिममा 12 जना भन्दा बढी डाक्टर सामेल हुन्छन्। त्यसमा पनि विशेषज्ञ डाक्टर 6 जना रहनेछन् भने अन्य डाक्टरहरू पनि तयारी अवस्थामा राखिएका छन्। तर अस्पतालका निर्देशक डाक्टर प्रेम खर्काले भने प्रधानमन्त्रीको उपचारमा संलग्न हुने डाक्टरहरूको टिम तयार नभएको दावी गरेका छन्। उनले भने डाक्टरहरूको टिमबारे अझै टुङ्गो लागिसकेको छैन, भोलि बिहानसम्म तय हुन्छ। उनले त्यसो भनेपछि नयाँ दिल्लीमा रहेका कलेजो रोग विशेषज्ञ प्रोफेसर डाक्टर रमेश सिंह भण्डारी सोमबार अपराह्न नेपाल आइपुगे। उनी घर नपुग्दै सिधै टिचिङ पुगेका थिए। आफूलाई पनि प्रधानमन्त्रीको उपचार टिममा राखेको जानकारी पाएको उनले बताए। मलाई पनि प्रधानमन्त्रीको उपचार टिममा राखेको भन्ने सुनेको छु, त्यही भएर नयाँ दिल्लीबाट आजै नेपाल आइपुगेको हुँ, सिधै यता आउँदैछु उनले भने। अस्पतालका क्रिटिकल केयर युनिट प्रमुख डाक्टर सुभाष आचार्यले पनि आफूहरू तयारी अवस्थामा बसेको बताए। यसअघि प्रधानमन्त्री ओलीलाई मङ्सिर 10 गते एपेन्डिसाइटिस हुँदा तिनै सुभाष आचार्यको टिमले उपचार गरेको थियो। सुभाष अस्पतालमा सबैभन्दा जटिल केसको उपचार गर्न दक्षता राख्ने डाक्टर मानिन्छन्। यसका साथै प्रधानमन्त्री ओलीको निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह पनि प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गर्ने टिममा रहेकी छिन्। भारतबाट प्राध्यापक डाक्टर अनन्त कुमार पनि आउँदैछन्। उनी ओलीको पहिलो पटक भारतमा गराएको मृगौला प्रत्यारोपण टिममा थिए। अनन्त कुमार मंगलबार नेपाल आइपुग्ने बताइएको छ। यद्यपि यसबारेमा प्रधानमन्त्रीको सचिवालयले केही बताएको छैन। मृगौला प्रत्यारोपण अघि 48 घण्टा डाक्टरहरूको प्रत्यक्ष निगरानीमा राख्नुपर्ने भएकाले सोमबार रातिदेखि प्रधानमन्त्री ओलीसँगको भेटघाटलाई डाक्टरहरूले बन्द गराएका छन्। प्रधानमन्त्रीको साथमा श्रीमती राधिका शाक्य र निजी सचिव राजेश बज्राचार्य रहेका छन्। अस्पताल स्रोतका अनुसार डाक्टरहरूको अब्जर्भेसनमा रहेकाले सबै खालका भेटघाट बन्द गरिएको छ। प्रधानमन्त्रीलाई मानसिक रूपमा तयारी गरिनुपर्ने हुन्छ, अन्य भेटघाट बन्द हुन्छ, संक्रमण हुन्छ भनेर यसो गरिएको हो। नेकपाका महासचिव विष्णु पौडेल प्रधानमन्त्री अस्पताल पुगेको केही बेरपछि पुगेका थिए। उनले केही बेर बसेर प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरेर निस्किएका थिए। अस्पतालमा अन्य नेता भने देखिएका छैनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा सोमबार साँझ भर्ना भएका छन्। 12 वर्षअघि भारतको एपोलो अस्पतालमा प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाडेपछि दोस्रो प्रत्यारोपण गर्न लागि हो। कार्तिकको दोस्रो सातादेखि प्रधानमन्त्री ओलीको नियमित डायलिसिस गरिँदै आएको छ। शिक्षण अस्पतालका प्राध्यापक डाक्टर प्रेमराज ग्यावाली नेतृत्वको टोलीले शुक्रबार प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गर्नेछ। सो टोलीमा अस्पतालका युरोलोजी र नेफ्रोलोजी विभागका चिकित्सक पनि संलग्न हुनेछन्। शिक्षण अस्पतालकै चिकित्सकहरू उत्तम शर्मा, सुभाष आचार्य, सुमन चापागाई, भोजराज लुइटेल, सुजीव पौडेल, दिव्या सिंह शाह, रमेश सिंह भण्डारी, अरुण सायमाझी र दिलीप शर्मा प्रधानमन्त्रीको उपचारमा संलग्न हुने स्रोतले जनाएका छन्। शर्मा, चापागाई, लुइटेल र पौडेल युरोलोजिस्ट हुन् भने शाह नेफ्रोलोजिस्ट हुन्। भण्डारी कलेजो प्रत्यारोपणमा विशेषज्ञ हुन्। चिकित्सकका रूपमा लामो समयदेखि प्रधानमन्त्री ओलीसँग सम्बन्ध राखेका सायमी वरिष्ठ मुटुरोग विशेषज्ञ हुन्। सहारा शर्मा प्रधानमन्त्रीका निजी चिकित्सक हुन्। आचार्य क्रिटिकल केयर युनिटका प्रमुख हुन्। प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले उपचारमा संलग्न टोलीको छनौट लगायतका विषयमा अस्पतालले हेरिरहेको बताए। प्रधानमन्त्रीको उपचारमा को को संलग्न छन् भन्ने विषयमा अस्पतालले औपचारिक रूपमै जानकारी गराउनेछ, थापाले भने। उनले प्रधानमन्त्री ओली नेपाली चिकित्सकप्रति विश्वस्त भएर नै नेपालमा प्रत्यारोपणका लागि तयार भएको समेत बताएका छन्। नेपाली विशेषज्ञ अस्पताल उपकरण प्रत्यारोपणको क्षेत्रमा प्राप्त गरेको उपलब्धिप्रति विश्वस्त भएर प्रधानमन्त्रीले नेपालमै प्रत्यारोपण गर्ने निर्णय लिनुभएको हो, थापाले भने। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकार रहेका भारतीय चिकित्सकहरूलाई अब्जर्भको रूपमा काठमाडौँ झिकाइएको छ। प्राचार्य डाक्टर अनन्त कुमार र अर्का एक चिकित्सक काठमाडौँ आएको स्रोतले बताएको छ। प्रधानमन्त्रीको मेडिकल हिस्ट्रीबारे जानकार चिकित्सकहरू अब्जर्भरको रूपमा रहनु भएको छ। प्रधानमन्त्रीको सचिवालय स्रोतले भने चिकित्सक टोली छनौटको रेखदेख प्रधानमन्त्रीकै निजी चिकित्सक शाहले गरिरहेकी छन्। प्रधानमन्त्रीको प्रत्यारोपणको मेडिकल टिम छनौट सहितका विषय सबै डाक्टर दिव्यले हेरिरहनु भएको छ, चिकित्सक टोलीका एक सदस्यले भने। प्रत्यारोपण टोलीको नेतृत्व गरिरहेका ज्ञावली लामो अनुभव भएका चिकित्सक हुन्। रुसबाट एमडी गरेका उनले पब्लिक हेल्थको विषयमा समेत अध्ययन गरिरहेका छन्। भारत भ्रमणमा रहेका चिकित्सक भण्डारीलाई प्रधानमन्त्रीका उपचार टोलीमा राखिएको खबर दिएर फिर्ता बोलाइएको हो। उनी सोमबार मात्रै काठमाडौँ आइपुगेका छन्। उनले प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गर्ने टोलीको नेतृत्व गरेका थिए। मङ्सिरमा प्रधानमन्त्रीको एपेन्डिसाइटिस फुटेपछि त्रिवी अन्तर्गतकै मनमोहन कार्डियोथोरासिक तथा ट्रान्सप्लान्ट सेन्टरमा शल्यक्रिया गरिएको थियो। प्रधानमन्त्री ओलीले पहिलो प्रत्यारोपण मात्रै नभएर नियमित स्वास्थ्य परीक्षण र उपचार समेत विदेशमा उपचार गराउँदै आएका थिए। यसअघि उनी उपचारका लागि भारत, थाइल्यान्ड र सिङ्गापुर गएका थिए। भदौको पहिलो हप्ता प्रधानमन्त्री ओलीको सिङ्गापुरमा प्लाज्मा फेरेसिस गराइएको थियो। त्यही क्रममा 2 हप्ता ओली सिङ्गापुरमा रहेका थिए। रेनल बायोप्सीको रिपोर्टपछि ओली थप परीक्षण र उपचारका लागि सिङ्गापुर गएका थिए। प्लाज्मा फेरेसिस पद्धतिबाट शरीरमा बढेको एन्टिबडी नष्ट गरिएको थियो। शल्यक्रिया अघि गरिने सबै प्रकारका स्वास्थ्य परीक्षणहरू सोमबारबाटै सुरु भइसकेको टोली प्रमुख ज्ञावलीले जानकारी दिएकी छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण हुँदैछ। 69 वर्षीय प्रधानमन्त्री सोमबार नै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भइसक्नु भएको छ। उहाँले 13 वर्षअघि भारतमा पहिलो पटक मृगौला प्रत्यारोपण गर्नुभएको थियो। पछिल्लो समय मृगौलाले राम्ररी काम गर्न नसकेपछि उहाँले बारम्बार डायलिसिस गराउँदै आउनुभएको थियो। उहाँको स्वास्थ्यका बारेमा आम जनमानसमा चासो र चिन्ता देखिएको छ। प्रत्यारोपण भनेको मृगौला झिकेर र अर्को जोडिदिने हो। यसलाई मृगौला साटासाट भनेर बुझ्दा हुन्छ। त्यसपछि डायलिसिस गरिरहनु पर्दैन, मृगौलाले पहिलेकै अवस्थामा काम गर्छ। प्रत्यारोपणमा मृगौला दिने मान्छे पूर्णतया स्वास्थ्य र नेपालको ऐन कानुन अनुसार आफ्नै नजिकको नाता नै हुनुपर्ने हुन्छ। उमेरको हकमा 20 वर्षदेखि माथि र 60 वर्ष मुनिको हुनुपर्छ। दाताको दुईवटै मृगौला पूर्ण स्वास्थ्य भएको, कुनै रोग नलागेको र एउटा मृगौला दान गर्दा उसलाई कुनै नोक्सान नपर्ने, दान गरिएको मृगौला बिरामीलाई काम लाग्ने एसेप्ट हुनुपर्दछ। यी सबै मिलेपछि प्रधानमन्त्रीको प्रत्यारोपण हुन लागेको हो। प्रधानमन्त्री अत्यन्तै सक्रिय हुनुहुन्छ। उहाँ बिरामी देखिनुहुन्न। सक्रिय व्यक्तिको प्रत्यारोपण सफल हुने सम्भावना ज्यादा हुन्छ। दोस्रो, उहाँको शरीरमा परीक्षण गर्दा कुनै पनि समस्या देखिँदैन। उहाँको मुटु, पेट लगायत सबै मुख्य अङ्गको क्रमैसँग जाँच गरिसकिएको छ, जसमा कुनै समस्या भेटिएको छैन। त्यसैले अब समस्या आउने सम्भावना ज्यादै कम हुन्छ। प्रत्यारोपण गर्दा आउन सक्ने समस्या न्यूनीकरण भइसकेका छन्। मात्र एउटै चासो विषय हो, दोस्रो पटक प्रत्यारोपण गर्दा समस्या आउला कि, तर यसमा पनि ठूलो चिन्ता लिनुपर्ने आवश्यकता छैन, किनभने एपेन्डिसाइटिसको अपरेसनपछि उहाँ एकदमै चाँडो निको हुनुभयो।
प्रत्यारोपण गराउने
अपरझट आइपरेको अवस्थामा त उहाँ त्यति छिटो निको हुनुभयो भने अहिले त योजना बनाएर सबै वातावरण मिलाएर ठिक छ भनेपछि प्रत्यारोपण गरिन लागि हो।
सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै भन्ने सकिन्छ। आशाको दियो बलिरहेको साथ विश्वासको
उहाँ आश्वस्त हुनुपर्ने केही पक्षहरू छन्। पहिलो, उहाँको शरीरमा स्वास्थ्य छ।
नै समय मूर्छित रहेका
दोस्रो, उहाँले लामो समयदेखि इम्युनोसप्रेसिभ औषधि खाइरहनु भएको छ। तेस्रो, नेपालमा मृगौला प्रत्यारोपणमा सबैभन्दा बढी अनुभव हासिल गरेको शिक्षण अस्पतालको चिकित्सकीय टोली, जसले 12 वर्षदेखि यही काम गर्दै आएको छ, त्यसको रेखदेखमा उहाँको उपचार भइरहेको छ।
हाम्रा सपनालाई हामी सबै मिलेर त्यसलाई निम्ताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको तपाईँहरू सबैले यस वर्ष
तसर्थ प्रधानमन्त्रीको प्रत्यारोपण सफल हुन्छ भन्ने विश्वास पनि लिन सकिन्छ। कतिपयले उहाँको उमेरलाई लिएर पनि चिन्ता व्यक्त गरेका छन्, तर 70 वर्ष नेपालमा पो धेरै हो, विदेशमा 90 वर्षसम्म पनि मृगौला प्रत्यारोपण गरिएका अनेकौं उदाहरण छन्।
बिचमा राम्रो त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई
उमेरले त्यस्तो बिरामीलाई फरक पार्ने हो जसको शरीरका अङ्गहरू राम्ररी काम गर्दैनन्।
अलपत्र पारेर म पनि
मुटु कमजोर भए सर्जरी धान्न नसक्ने, दिएको औषधि धान्न नसक्ने अवस्था भए प्रत्यारोपण नगर्ने कि भन्नेतिर सोच जान्छ।
संसारमा कोही पनि अचम्मरी छैन। मेरो यो सङ्कल्प पनि अचम्मरी नभई हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि यहाँ।
तर प्रधानमन्त्री त सबै कुरामा चुस्त दुरुस्त हुनुहुन्छ। प्रधानमन्त्रीको हकमा हामीलाई चिन्ता लागेको एउटा मात्रै पक्ष भनेको उहाँले कति समय आराम पाउनुहुन्छ भन्ने नै हो। उहाँका लागि कम्तीमा 1 महिना छुट्टी चाहिन्छ। सामान्यतः प्रत्यारोपणको 7 दिनमा उहाँ घर फर्किनुहुन्छ। त्यसपछिको 3 सातामा उहाँ तगडा बन्न सक्नुहुन्छ। 1 महिनामा काममा फर्किन उहाँलाई गाह्रो छैन, त्यति गर्ने क्षमता उहाँमा देखिन्छ। तर बीचको समयमा उहाँलाई आराम चाहिन्छ। भर्ना गरेदेखि उहाँले आराम मात्रै गर्ने हो।
उनले भने। प्रत्यारोपण र डायलिसिस उस्तै होइनन्। डायलिसिस भनेको सफा गर्ने हो, त्यो गरिसकेपछि सक्ने बिरामी दौडिन थाल्दा हुन्छ, तर प्रत्यारोपणमा आराम अत्यन्तै आवश्यक छ। समय आएपछि मात्र सक्रिय हुने हो। प्रत्यारोपण गरिएको मृगौलाले ठ्याक्कै यति वर्ष काम गर्छ भनेर ठोकुवा गर्न सकिन्न। पहिलोपटक प्रत्यारोपण गरिएको मृगौलाले केही व्यक्तिमा 30 वर्षसम्म पनि काम गरिरहेको हुन्छ। दोस्रो पटक प्रत्यारोपण गरिएको मृगौला पनि 20 वर्षसम्म जान सक्छ। सालाखाला 10 वर्ष त जान्छ नै। हामी 20 देखि 30 वर्षको कुरा गरौँ, तर सबै मानिस 100 वर्ष बाँच्न सक्छ भन्ने छैन। प्रधानमन्त्रीको उमेर 70 वर्ष पुग्न लाग्यो। अब उहाँले सक्रिय रूपमा काम गर्न भने मुस्किलले 10 वर्ष हो। अहिलेको लागि 5 वर्ष पनि ठुलो कुरा हो, त्यति त मृगौला टिक्छ। राम्रो प्रत्यारोपण भयो भने मलाई लाग्छ प्रधानमन्त्री 6 महिनामा पहिलेकै अवस्थामा आउन सक्नुहुन्छ। कहिलेकाहीँ सानो गडबडीले पनि ठुलो समस्या सिर्जना गर्न सक्छ, तर शिक्षण अस्पतालको टोली यस्तो सबै चुनौती सामना गर्न सक्षम रहेको छ। त्यसैले प्रधानमन्त्रीको दोस्रो प्रत्यारोपण सफलतापूर्वक सम्पन्न हुनेछ। गरिएका सबै परीक्षण ठिक भएर नै प्रधानमन्त्री तयार हुनुभएको हो। चिकित्सक तयार भएका हुन्। प्रधानमन्त्रीको स्वास्थ्यमा जोखिम उठ्ने भए अस्पतालले चिकित्सकीय टोलीले त्यो आँट गरिदिन्थ्यो। भोलि के हुन्छ सबै थाहा नहुन सक्छ। जोखिम छैन भन्ने होइन, अहिले प्रत्यारोपण गर्दा आउने जोखिमलाई सामना गर्न सकिन्छ भनेर नै चिकित्सक तयार भएका हुन्। प्रधानमन्त्री पनि आश्वस्त भएरै तयार हुनुभएको हो। भोलि गएर साताको सट्टा 10 दिन लाग्ला, तर उपचार त हुन्छ। अझ महत्त्वपूर्ण पक्ष प्रधानमन्त्रीले स्वदेशमै उपचार गर्ने जुन निर्णय लिनुभयो त्यो अत्यन्तै राम्रो छ। यसले चिकित्सकहरूलाई पनि देशभित्रै काम गर्ने वातावरण तयार गर्ने भूमिका खेल्छ भन्ने अपेक्षा छ। वरिष्ठ मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर काफ्लेसँग गरिएको कुराकानीमा उनले भनेका छन्।